हर्क साम्पाङको विरोध भइरहेको छ। यसले यहाँलाई कसरी हेर्नुहुन्छ यो प्रदेश सांसद विजय राईको विषयबाट जाँदा?
एउटा कुरो चाहिँ के हो भने जो विजय राई र चाहिँ रामकुमारी झाँक्रीले भन्दै गर्नुभएका कुरामा हामीले जो तथ्य प्रमाण नभएका कुराहरूलाई के भनेर बुझ्नुपर्छ भने उहाँहरूले चाहिँ मिडियामा मिडियाबाजी गर्नुभएको भन्ने कुरा बुझ्नुपर्छ। यस कारणले कि हर्क साम्पाङले फन्डा गरे गरेनन् भन्दा पनि गालामा चाहिँ लागेको हिलो र चाहिँ काँधमा बोकेको पाइप, जिउमा लागेको धुलो र चाहिँ ढाडमा बोकेको भारी, त्यो दुइटैले के पुष्टि हुन्छ भने हर्क साम्पाङले गर्दै गरेको नितान्त अहिलेको कामप्रति असन्तुष्टको पराकाष्ठा हो जस्तो लाग्छ मलाई।
होइन, स्टन्ट गरे पनि सर एक दिन पो गर्ला, दुई दिन पो गर्ला, तर हेर्नुहोस् त 3 वर्ष भइसक्यो अहिलेसम्म उहाँले श्रमदान गरेको, हिलो दलेको, त्यसरी हिलो देखिएको। यसरी भन्न मिल्छ सर? यस्तो आरोप लगाउन मिल्छ?
सबैभन्दा पहिला त हर्क साम्पाङबाट चाहिँ श्रमदानको विषयमा के बुझ्नुपर्छ भने मल्लकालीन अवस्थामा जसरी एउटा चौतारो एउटा मन्दिर चाहिँ बनाएर चाहिँ चर्चामा आउनु पर्थ्यो भने त्यसै गरी अहिले हर्क साम्पाङको एजेन्डा र हर्क साम्पाङको भिजनमा सबै जनताहरू एक ढिक्का भएर आउनुपर्ने अवस्था छ। र जो हर्क साम्पाङले गर्दै गर्नुभएको काममाथि जसले चाहिँ वितृष्णा पैदा गर्यो, जसले चाहिँ बजारीकरण गर्दैछ, हल्ला फिजाएर चाहिँ नि स्वतन्त्र एउटा मेयरलाई चाहिँ बाइपास गर्न खोज्दैछ, त्यो चाहिँ नितान्त राजनीतिक प्रतिशोध हो।